अमेरिकी हवाई इतिहासमा एउटा यस्तो अनसुल्झेको घटना छ जसले आज 50 वर्ष नागिसक्दा पनि मान्छेलाई अचम्मित पार्छ, डी.बि. कुपरको त्यो हवाई अपहरण काण्ड।
हो नि।
आज हामी यही रहस्यमय घटनाको भनौँ न गहिराईमा पुग्ने प्रयास गर्दैछौँ, हामीसँग भएका विकिपिडिया र केही समाचारका स्रोतहरूलाई हेरेर।
साँच्चै यो घटना त सुन्दा पनि कुनै फिल्मको कहानी जस्तो लाग्छ। 1971को नोभेम्बर 24, मतलब थ्याङ्क्सगिभिङको ठिक अघिल्लो साँझ।
हो।
पोर्टल्यान्डबाट सिएटल उड्न लागेको नर्थवेस्ट ओरिएन्टको त्यो बोइङ 727 विमानमा एकजना मान्छे चढ्छन्, नाम बताएका थिए ड्यान कूपर।
ए, ड्यान कूपर। तर हामी त डी.बि. कूपर भन्छौँ नि।
हो, त्यो पछि मिडियाले कताबाट गल्ती गर्यो अनि नाम डी.बि. कूपर हुन गयो। खास नाम त उही ड्यान कूपर नै थियो उसले टिपाएको।
अनि उडानकै बीचमा उनले त आफूसँग बम छ भनेर पो धम्की दिए।
हो त, माग पनि कस्तो, $2 लाख नगद। त्यो बेलाको 2 लाख भनेको त अहिलेको $16 लाख जति हुन्छ होला।
बाफरे। अनि अरू के माग्यो?
चारवटा प्यारासुट पनि। लाई झुक्याउन मात्रै। जे होस्, सियाटलमा यात्रुहरूलाई सकुशल छोडेपछि उनले विमानलाई मेक्सिको सिटीतर्फ उडाउन लगाए। ठिक त्यहीँनिर कुरा झन रोचक बन्छ क्यारे। सियाटलबाट उडेको लगभग आधा घण्टा जति पछि होला, दक्षिण पश्चिम वासिङटनको घना जंगलमाथि, त्यो पनि रातको अन्ध्यारोमा, उनले त्यो बोइङ 727को पछाडिपट्टिको सिँढी, जसलाई आफ्ट स्टेयर्स भन्छन् नि,
ए, त्यो तल झर्ने भर्याङ जस्तो।
हो, त्यो खोलेर हाम फालेछन्। त्यो बेला यस्तो सिँढी उडानकै बेला खोल्न मिल्थ्यो। खतरनाक कुरा।
अनि त्यसपछि ऊ गयो कहाँ? को थियो ऊ? कसैले केही थाहा छैन अहिलेसम्म?
अह, केही पत्तो छैन। अमेरिकी इतिहासमै यस्तो खालको, मतलब अनसुल्झेको हवाई अपहरण अरू भएको रेकर्ड छैन। एफबीआईले पनि 45 वर्षसम्म त खोजी गर्यो।
45 वर्ष लामो समय हो नि।
हो त, तर 2016मा आएर त सक्रिय अनुसन्धान नै बन्द गरिदियो।
ए, बन्दै गर्यो। के प्रमाण त भेटियो होला नि अनुसन्धानमा?
प्रमाणहरू त भेटिए, तर कस्तो भने तिनले रहस्य सुल्झाउने भन्दा पनि झन उल्झाइदिए जस्तो लाग्छ मलाई त।
जस्तै के के भेटियो?
विमानबाट उनको एउटा कालो क्लिप अन टाई भेटियो, एउटा टाई क्लिप पनि, अनि कपालको नमुना। तर त्यो कपालको नमुना त पछि हरायो भन्छन्।
हरायो? अचम्म। अनि
अनि 8वटा चुरोटका ठुटाहरू पनि भेटिए।
त्यो टाईको कुरा चाहिँ अलि विशेष छ होइन त? मैले सुनेको थिएँ।
हो, एकदम। त्यो टाईको विश्लेषण गर्दा त्यसमा टाइटेनियम जस्ता, मतलब एकदमै दुर्लभ कणहरू भेटिए।
टाइटेनियम।
त्यसले गर्दा ऊ सायद विमान बनाउने उद्योगतिर वा त्यस्तै कुनै प्राविधिक क्षेत्रमा काम गर्थ्यो कि भन्ने अनुमान गरियो।
ए, डिएनए प्रोफाइल बनाउने कोसिस पनि भयो होला नि टाईबाट वा चुरोटको ठुटाबाट।
भयो, तर त्यो साँच्चै कुपरकै हो कि अरू कसैको हो त्यो यकिन हुन सकेन। पुरानो प्रविधि थियो होला त्यो बेला।
अनि त्यो फिरौतीको पैसा $2 लाख, त्यो सबै गायब।
सबै त होइन, तर 2 लाख मध्ये जम्मा $5,800 मात्रै भेटियो। त्यो पनि कहिले? 1980मा, घटनाको झन्डै 9 वर्षपछि।
कहाँ भेटियो?
कोलम्बिया नदी किनारमा, त्यो पनि एकदम सडेको गलेको अवस्थामा। अब त्यो पैसा त्यहाँ कसरी पुग्यो? कुपरले नै फालेको हो कि या पछि बाढीले बगाएर ल्यायो, यो पनि अर्को प्रश्न।
हो त नि, बाँकी झन्डै $1,94,000 त कहाँ गयो पत्तै छैन।
पत्तै छैन। अनि उसले मागेका 4 प्यारासुट मध्ये 2वटा त विमानमै छोडेको थियो।
ए, छोडेको थियो?
हो, जसमा एउटा रिजर्भ प्यारासुट त कामै नलाग्ने गरी काटेको अवस्थामा थियो। किन काट्यो त्यो पनि थाहा छैन।
भनेपछि सबैभन्दा ठूलो सवाल, ऊ बाँच्यो कि मर्यो त? त्यस्तो अँध्यारो रात, खराब मौसम, अनि लुगा हेर्नुहोस् न, लोफर जुत्ता र ट्रेन्च कोट मात्रै लगाएको रे। त्यस्तोमा हाम फाल्दा बाँच्ने सम्भावना कति थियो होला?
एफबीआईको आधिकारिक धारणा त ऊ बाँचेन भन्ने नै छ।
ए, मर्यो भन्ने छ।
हो, त्यो रातको मौसम एकदम खराब थियो, भूभाग एकदमै जङ्गली र कठिन थियो, अनि प्यारासुटिङको लागि अनुभव चाहिन्छ जुन उसँग थियो कि थिएन भन्ने यकिन छैन। यी सबै कुरा हेर्दा ऊ बाँचेन होला भन्ने तर्क बलियो देखिन्छ।
तर कतिपय मान्छे पत्याउँदैनन् होला नि यो कुरा।
मान्दैनन्। कतिले त ऊ निकै अनुभवी प्यारासुटिस्ट थियो, सायद सेनामा काम गरेको हुनुपर्छ र उसले सफलतापूर्वक अवतरण गरेर भाग्यो भन्ने विश्वास गर्छन्।
केहीले त ऊ एयरफोर्सको कार्गो लोड मास्टर थियो कि भन्ने पनि अनुमान गर्छन् रे नि, जसलाई विमानको त्यो पछाडिको ढोकाबाट हाम फाल्ने तरिका थाहा हुन्छ।
हो, त्यस्ता सिद्धान्तहरू धेरै छन्। हजारभन्दा बढी संदिग्धहरूको त एफबीआईले जाँचै गर्यो।
हजारजना?
केही प्रमुख संदिग्धहरू पनि थिए, जस्तै टेड ब्रेडन भन्ने एक पूर्व सैनिक कमान्डो अनि केनेथ क्रिस्चियनसन, जो नर्थवेस्ट एयरलाइन्सकै पूर्व कर्मचारी थिए।
ए, आफ्नै कम्पनीको मान्छे।
हो। अनि अर्को नाम छ रिचर्ड म्याकोई जुनियर, जसले कुपरको घटनाको केही महिनापछि उस्तै शैलीमा अर्को विमान अपहरण गरेका थिए, प्यारासुट प्रयोग गरेर।
ओहो, उस्तै तरिकाले।
तर यी कसैको पनि संलग्नता ठोस रूपमा प्रमाणित हुन सकेन।
त्यो रिचर्ड म्याकोईको केस त झन् अचम्मको लाग्यो मलाई। कुपरले जस्तै प्यारासुटबाट हाम फालेका थिए, पछि पक्राउ परे, जेलबाट भागे अनि भाग्ने क्रममा मारिए पनि।
हो, अनि हालसालै त उनको छोराछोरीले आफ्ना बुवा नै डी.बि. कुपर भएको दाबी पनि गरेका छन् क्यारे।
ए हो र, नयाँ केही कुरा आयो कि?
उनीहरूले पुरानो प्यारासुट भेटिएको कुरा उठाएका छन्, तर कति सत्य हो अनुसन्धानकै विषय होला। जे होस्, त्यो दाबीले फेरि एकपटक यो केसलाई चर्चामा ल्याएको छ।
यो घटनाको असर चाहिँ कस्तो पर्यो त त्यति बेला?
असर त ठुलो पर्यो नि। यसपछि 1972मा मात्रै 15वटा नक्कल गर्ने अपहरण प्रयास भए रे।
15वटा।
अनि सबैभन्दा महत्त्वपूर्ण असर चाहिँ विमान सुरक्षामा भयो। त्यो बोइङ 727को पछाडिको सिँढी उडानमा खोल्न नमिल्ने बनाउने एउटा संयन्त्र जडान गरियो।
त्यसलाई के भन्छन् रे?
त्यसलाई कुपर भेन, कुपरकै नाममा।
ए, कुपर भ्यान। अनि अहिले त यो घटना लोकप्रिय संस्कृतिमा एउटा मिथक जस्तै भइसक्यो होइन? किताब, फिल्म, गीतहरू बने।
हो त, हरेक वर्ष कुपर कर्न भनेर मान्छेहरू भेला हुने, यो रहस्यबारे छलफल गर्ने पनि गर्छन् रे।
साँच्चै 5 दशकभन्दा बढी भइसक्यो, तर डी.बि. कुपर को थिए, उनको के भयो, यी प्रश्नहरू आज पनि अनुत्तरित नै छन्।
भेटिएका थोरै प्रमाणले झन धेरै प्रश्न पो जन्माइदिएका छन् जस्तो लाग्छ।
त्यसो भए के यो रहस्य कहिल्यै सुल्झेला त? अघि भने जस्तो रिचर्ड म्याकोय जुनियरका परिवारले उनी नै कुपर भएको दाबी गर्दै नयाँ प्रमाणको रूपमा त्यो पुरानो प्यारासुट भेटिएको कुरा उठाएका छन्।
हो।
के यसले यो दशकौंदेखिको गाँठो फुकाउला वा यो अनन्त कथामा अर्को एउटा रोचक अध्याय मात्र थपिने हो? खै, यो कुरा सोच्न छोडेर आजलाई बिट मारौँ।
हो त, रहस्य कायम छ।